नेपालबाट एउटा दुःखद खबर आएको छ। काठमाडौँ विमानस्थलमा भर्खरै मात्र सौर्य एयरको एउटा विमान दुर्घटनामा परेको छ। काठमाडौँबाट पोखरा जाँदै गरेको सौर्य एयरको यो विमान धावन मार्गबाट चिप्लिएर दुर्घटनामा परेको थियो। धावन मार्गबाट चिप्लिएर विमान खोल्सामा खसेर आगलागी हुन पुगेको दृश्यहरू बाहिर देखिएको छ। दुर्घटना हुने बित्तिकै एयरपोर्टमा खटिएका दमकल, एम्बुलेन्स र सुरक्षाकर्मीहरूले विमानका घाइते भएका मानिसहरूको उद्धार र विमानमा जुन आगलागी भएको थियो त्यो निभाउनको लागि पहल गरेको थियो र केही बेरमै आगलागी नियन्त्रणमा पनि आएको बुझिएको छ। विमान चाहिँ सौर्य एयरको कर्मचारी र इन्जिनियरहरू लिएर पोखरा जाँदै थियो मर्मत सम्भारको कामका लागि, मेन्टेनेन्सका लागि र यही विमानको मेन्टेनेन्स थियो वा अरू विमानको मेन्टेनेन्स गर्नका लागि कर्मचारीहरू पोखरा जाँदै थिए भन्ने कुरा चाहिँ खुलिसकेको छैन। विमानमा चालक दलका सदस्य सहित 19 जना मानिसहरू सवार रहेको समेत बुझिएको छ र नेपाल प्रहरीको विज्ञप्ति अनुसार हालसम्म 15 जनाको निधन भएको भन्ने खबर प्राप्त भएको छ भने 4 जनालाई सकुशल उद्धार गरिएको छ। एकजना चाहिँ विमानको चालक रहेको समेत बुझिएको छ। एकजनाको नजिकै रहेको केएमसी अस्पताल र 3 जनाको महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचार भइरहेको समेत बुझिएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। के कारणले यो विमान दुर्घटनामा परे होला भन्ने यकिन हुन सकेको छैन। मौसमको प्रतिकूलता हो वा चालकको कमजोरी हो वा विमानमै कुनै प्राविधिक गडबडी थियो भन्ने कुरा खुल्न सकेको छैन। छानबिनपछि खुल्दै जाला। तर यो पछिल्लो घटनाले फेरि एकपटक नेपाली आकाशप्रति प्रश्न चिन्ह उब्जाइदिएको छ। हरेक एक डेढ वर्षमा यस्तो खालको विमान दुर्घटना भइरहेको छ। यस अगाडि पोखरामा यति एयरको एउटा विमान समेत दुर्घटना भएको थियो अवतरणका क्रममा र आज काठमाडौँमा भएको छ। हरेक एक दुई वर्ष एक दुई वर्षमा जुन तरिकाले नेपाली आकाशमा हवाई दुर्घटना भइरहेको छ, यसले सिङ्गो नेपालको हवाई क्षेत्रलाई नै झस्काइदिएको छ। यसै पनि नेपाली आकाश असुरक्षित रहेको छ भनेर विदेशी माझ त्यस्तो खालको छाप परिरहेको छ र यी घटनाहरू दोहोरिँदै जाँदा त्यसले थप नेपाली आकाशलाई शङ्काको घेरामा राखिएको छ विदेशीको नजरमा। अब यो के कति कारणले यस्तो भएको हो भनेर यसको निष्पक्ष छानबिन होस् र छानबिनपछि प्रतिवेदनहरूमा आएका कुराहरू अक्षरशः पालना होस् र नेपाली आकाश थप सुरक्षित हुँदै जाओस् र कसैले पनि नेपाली आकाशमा दुर्घटनामा परी ज्यान गुमाउन नपरोस्, हामी यही कामना गर्दछौँ र जो जसले ज्यान गुमाउनु भएको छ तमाम आत्माको चिर शान्तिको पनि कामना गर्दछौँ र यसबारे थप विवरणहरू हामी अर्को भिडियोमा भन्दै जानेछौँ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।